2060 सालमा राज्यले बेपत्ता बनाएका गुरु दुर्गा प्रसाद पण्डित न्याय माग्न बुधबार प्रहरी कार्यालय गौशाला पुगेको छ। उनी द्वन्द्वकालमा माओवादीको आरोपमा नेपाली सेनाले काठमाडौँको जिल्ला प्रशासन कार्यालय बबरमहलबाट गिरफ्तार गरी भैरवनाथगढ लगेर 16 दिनसम्म यातना दिएको पण्डितले बताए।
2060 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ बगरमहलले माओवादीको आरोपमा जुन गिरफ्तार गरी माओवादीको आरोपमा जुन भैरवनाथगणले लगेर 16 दिनसम्म यातना दिइकन 17 दिनका दिनमा हत्या गरिकन धादिङको कृष्णवीर त्रिशुल नदीमा गाडिएको 37 दिनपछि स्थानीय घाँस दाउरा गर्ने व्यक्तित्वहरूले उद्धार गर्नुभएको र जुन पुनर्जन्म भनेर चाहिँ जुन नेपाल सरकारले 2070 सालमा जुन एउटा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले घोषणा गरेर र 2072 4/14 गते नेपालको जुन भनौँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय बगरमहलबाट जिल्ला जुन एउटा जिल्लाबाट चाहिँ जिम्दो सहितको प्रमाणपत्र र परिचय कार्ड र अनि नयाँ नागरिकता सुद्धा चाहिँ एउटा पुनर्जीवन भनेर चाहिँ उहाँहरूले दिनुभएको हो। र जुन 2073 सालमा चाहिँ जुन मैले साँगाको जग्गा लिनका लागि भनेर जुन विभिन्न व्यक्तिहरूले मलाई औषधि उपचार र फलफुल खा भनेर दिएको पैसा 2075 सालमा जुन चाहिँ माग्न जाँदाखेरि जुन माधव दाहाल र अनि बाबुराम पौडेल भनेको नेपाल पौडेल र सरला दाहाल र घनश्याम खतिवडा र लक्ष्मण पौडेल लगायतका गुन्डाहरूले भूमाफिया जग्गा दलालीहरूले नक्कली पूर्जा देखाएर जुन मलाई चाहिँ साँगाको 5 रोपनी 5 आना जमिन चाहिँ पास गरिदिन्छु भनेर पटक पटक गरेर 1 करोड 73 लाख रुपियाँ दाममा 1 करोड 17.5 लाख रुपियाँ चाहिँ एकै मुष्ट र अरू पैसा चाहिँ पटक पटक गरेर चाहिँ जम्मा 1 करोड 75 लाख रुपियाँमा पास गरिदिने शर्तमा लगेको पैसा र पछि चाहिँ त्यो जग्गा चाहिँ नक्कली र मन्दिरको पूर्जा भएको हुनाले र जुन घरमा बनाएका लिखत र जुन नक्कली प्रमाणपत्रका जुन जग्गाका छन् ती चाहिँ के भने बाबुराम पौडेलले आफैले बनाएको र जुन एउटा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको जुन दिएको प्रमाणपत्र र नागरिकता र परिचय कार्डलाई चाहिँ नक्कली हो भनेर जुन तरिकाले चाहिँ गौशाला प्रहरी कार्यालयमा 2075 8 महिना जुन 16 गते जुन काठमाडौँको चाहिँ जुन गौशाला प्रहरी विरुद्धमा जाँदाखेरि उल्टै बौला पागल र यो चाहिँ जडिया हो भनेर फटा हो भनेर जुन पुनर्जीवन देहान्तवासपछि पनि अपराधी बनाएर जुन तरिकाले लुटिएको हो त्यही पैसाका लागि मैले विभिन्न व्यक्ति, सङ्घ संस्था र विभिन्न माध्यम क्षेत्र सञ्चारकर्मी र बुद्धिजीवी र विभिन्न न्यायालयका ढोकाहरू अहिले मैले ढकढकाइराख्नु परेको छ भने जुन मेरो पुनर्जन्मपछिको जुन लुटिएको पैसाहरू अहिले जुन नेपाल प्रहरीले के भने एउटा दिलाउने एउटा उहाँहरूले चाहिँ आश्वासन दिनुभएको छ भनेदेखि अपराधीलाई कारवाही गर्ने एउटा आश्वासन दिनुभएको छ भने जुन म पुनर्जन्म भइसकेपछि जिउँदै शहीद गुरु पण्डित दुर्गा प्रसाद भट्टराई प्रतिष्ठान नेपालले पशुपतिका मूल भट्ट, मन्त्रीमण्डल, जिल्ला प्रमुख अधिकारी, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका आइजिपी लगायतका विभिन्न पत्रकार, सञ्चारकर्मी, साहित्य लेखक, समाजका बुद्धिजीवी र जुन गुरु र महात्मा उहाँहरू माताहरू छन् उहाँहरू लगायतलाई विभिन्न व्यक्तित्वहरूलाई देशमा ऐतिहासिक कार्य गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्दै गएको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु भने जुन मेरो पुनर्जन्मपछि देहान्तवासपछि जुन एउटा अपराधी बनाएर जुन लुटिएको 1 करोड 73 लाख रुपियाँ दाम छ, यो पैसाको लागि विभिन्न व्यक्तित्वहरू हिजो जुन 60 सालमा जुन एउटा माओवादीको आरोपपछि जुन मेरो एउटा देहान्त भयो त्यो माओवादीको आरोपमा र जुन नातागोता र कुनै मेरा बाबुआमा दाजुभाइ कोही पनि नजोडिने यही कार्यलाई चाहिँ हिजो 60 सालको घटनालाई चाहिँ उधिँदै र जुन एउटा पुनः त एउटा जीवन गुमाइसकेको अवस्थामा चाहिँ उहाँहरूले एउटा खेलाँची अथवा चाहिँ यसलाई खिल्ली उडाएर डोमेट गरेर जुन तरिकाले जानुभएको छ मानव तस्कर एउटा मानव अधिकारवादीले समान गर्नुभएका कुराहरू यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
त्यसपछि त्यहाँबाट बेपत्ता बनाएको उनी करिब 37 दिनपछि धादिङको कृष्णवीर त्रिशुली किनारामा पुरिएको अवस्थामा घाँस दाउरा गर्ने गाउँलेले उद्धार गरी स्वास्थ्य चौकी पुर्याएको पनि उनले जानकारी दिए। गल्ती महसुस गर्दै फेरि उनलाई 2070 सालमा जिउँदो सहित घोषणा गरी जिल्ला प्रशासन कार्यालयले 2070 सालमा परिचय कार्ड, नागरिकता र प्रमाणपत्र पनि दिएको उनले बताए। त्यस समय यता औषधि उपचार, फलफुल खान र मठ मन्दिर निर्माणका लागि विभिन्न सङ्घ संस्था सहयोगीहरूले उठाएर दिएको रकम विभिन्न व्यक्तिहरू मिलेर लुटेको उनले बताएको छ। जग्गा आफ्नो नाममा पास गरिदिन्छु भन्दै 1 करोड 17.5 लाख रुपियाँ ठगेको पीडित पण्डितले जानकारी दिए। 2075 साल मङ्सिर 16 गते प्रहरी प्रशासन कार्यालय गौशालामा न्याय माग्न जाँदा उल्टै पीडक पक्षसँग लागेर प्रहरीले नै प्रमाण नष्ट गर्दै धम्क्याएको पनि उनले बताए।
र जुन विभिन्न व्यक्तिहरूले मलाई औषधि उपचार र फलफुल खा भनेर दिएको पैसा 2075 सालमा जुन चाहिँ माग्न जाँदाखेरि जुन माधव दाहाल र अनि बाबुराम पौडेल भनेको नेपाल पौडेल र सरला दाहाल र घनश्याम खतिवडा र लक्ष्मण पौडेल लगायतका गुन्डाहरूले भूमाफिया जग्गा दलालीहरूले नक्कली पूर्जा देखाएर जुन मलाई चाहिँ साँगाको 5 रोपनी 5 आना जमिन चाहिँ पास गरिदिन्छु भनेर पटक पटक गरेर 1 करोड 73 लाख रुपियाँ दाममा 1 करोड 17.5 लाख रुपियाँ चाहिँ एकै मुष्ट र अरू पैसा चाहिँ पटक पटक गरेर चाहिँ जम्मा 1 करोड 75 लाख रुपियाँमा पास गरिदिने शर्तमा लगेको पैसा र पछि चाहिँ त्यो जग्गा चाहिँ नक्कली र मन्दिरको पूर्जा भएको हुनाले र जुन घरमा बनाएका लिखत र जुन नक्कली प्राणपत्रका जुन जग्गाका छन् ती चाहिँ के भने बाबुराम पौडेलले आफैले बनाएको र जुन एउटा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको जुन दिएको प्राणपत्र र नागरिकता र परिचय कार्डलाई चाहिँ नक्कली हो भनेर जुन तरिकाले चाहिँ गौशाला प्रहरी कार्यालयमा 2075 8 महिना जुन 16 गते जुन काठमाडौँको चाहिँ जुन गौशाला प्रहरी विरुद्धमा जाँदाखेरि उल्टै बौला पागल र यो चाहिँ जडिया हो भनेर फटा हो भनेर जुन पुनः जीवन देहान्तवासपछि पनि अपराधी बनाएर जुन तरिकाले लुटिएको हो त्यही पैसाका लागि मैले विभिन्न व्यक्ति, सङ्घ संस्था र विभिन्न माध्यम क्षेत्र सञ्चारकर्मी र बुद्धिजीवी र विभिन्न न्यायालयका ढोकाहरू अहिले मैले ढकढकाइराख्नु परेको छ।
मैले भने उहाँलाई जिल्ला प्रशासन र मानव अधिकार आयोगले समेत जिउँदो शहीद घोषणा गर्दै सिफारिस पत्र दिइसकेको छ। उनले प्रहरी प्रशासनसँग पनि राम्रो सम्बन्ध बनाएको छ। शहीद दिवस 2075 को अवसरमा बौद्ध प्रहरी प्रमुख रमेश बहादुर सिंह, कपन प्रहरी इन्चार्ज सुरक्षा केसी र गौशाला प्रहरी इन्चार्ज प्रदीप कुमार सिंहलाई जिउँदो शहीद दुर्गा प्रतिष्ठान नेपालले सम्मान पनि गरिसकेको छ। योभन्दा अगाडि पनि यो प्रतिष्ठानले विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित नेपाली सेना, विभिन्न विभागका प्रहरी प्रमुख, पत्रकार, नागरिक, बुद्धिजीवी, समाजसेवी, लेखक, साहित्यकार लगायतका व्यक्तिहरूलाई सम्मान गरिसकेको छ। गौशाला प्रहरी इन्चार्ज प्रदीप सिंहले वास्तविक घटना के हो र कसरी यो घटना भयो भनेर यस विषयमा गम्भीर रूपमा अनुसन्धान भइरहेको जानकारी दिए।
अहिलेको जुन दुर्गा प्रसाद राज्यले बेपत्ता बनायो, अहिले जिउँदो शहीद भनेर आएको छ, यहाँ न्याय दिलाउँदै आउनुभएको छ, के भन्नुहुन्छ यस विषयमा यहाँ?
होइन, विगतका दिनमा जुन उहाँले पीडा भोग्नु भएको छ, उसलाई जुन अन्याय भएको छ, त्यसमा पनि हामी छानबिन गर्दैछौँ।
हजुर हजुर।
र हाम्रो सबै टिम लागेर उहाँले जुन उहाँको के पीडा छ र त्यहाँ हामीले कसरी न्याय दिन सक्छौँ भन्ने सम्पूर्ण काम हामी चाहिँ अनुसन्धानदेखि लिएर र उहाँलाई न्याय दिलाउनुमा चाहिँ लागि परेका छौँ।
विगतका जुन त्यतिखेरको समयमा यहाँको प्रहरी प्रमुख जो हुनुहुन्थ्यो उहाँले चाहिँ सशक्त काम गर्न सक्नु भएन भनेर उहाँ आउनु भएको छ। तर अब जुन तपाईँले पदभार यहाँ सम्हाल्नु भएको छ, तपाईँप्रति उहाँले पूर्ण विश्वास र आशा लिएर आउनु भएको छ, यस विषयमा कसरी उहाँलाई विश्वास दिलाउनुहुन्छ?
होइन, अब त्यतिखेर अब कता के कमजोरी भयो अथवा के कुराहरू आएन त्यतातिर म जान चाहन्न। हामीले पनि नयाँ सिराबाट अथवा पुरानो कुराहरू बुझेर वास्तवमा कुन ठाउँमा अन्याय भएको हो, के हो, किन न्याय पाएको छैन अथवा के छ, सबै कुरा विशेष बुझ्ने काम पनि भइरहेछ र अनुसन्धान पनि भइरहेछ र उहाँ अन्यायमा पर्नु भएको छ भने उहाँले न्याय पाउनुहुन्छ।
त्यतिखेर जुन यहाँ प्रहरी प्रमुख हुनुहुन्थ्यो उहाँ नै जुन उहाँ पीडित हुनुहुन्थ्यो, उहाँ चाहिँ उता जुन पीडकसँग लागेर चाहिँ उहाँलाई जनपीडा दिने काम दिनुभयो भने उहाँले गुनासो पोख्नुहुन्छ। यस विषयमा सत्य तथ्य आधार के छ यहाँसँग?
अनि यसमा हामीले अनुसन्धान चाहिँ गरिरहेछौँ, अनुसन्धान गरिसकेपछि त्यसपछि सही सत्य तथ्य चाहिँ आउँछ।
त्यसो भए के उहाँ पीडित हुनुहुन्छ, उहाँले न्याय पाउनुहुन्छ?
उहाँ पीडित हुन्छ भने न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ।
जो कोही पनि दोषी ठहरिएमा कसैले पनि नछोड्ने उहाँले बताउनुभयो। दर्शकवृन्द, केही समय यता हामीले पनि वास्तविक घटनाको नजिक पुग्ने कोसिस गरिरहेका छौँ। पीडित पण्डितले भनेका मान्छेहरू अपराधी हो वा होइन भन्ने पुष्टिको लागि प्रहरीको प्रारम्भिक रिपोर्ट अनुसन्धान पर्खिरहेका छौँ। अहिलेलाई हामीले यति नै सामग्री प्रस्तुत गर्यौँ। बाँकी सत्य तथ्य लिएर फेरि अर्को बुलेटिनमा आउने नै छौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला र लाइक कमेन्टसँगै आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।